देश निर्माणमा समर्पित मिडिया।
नमस्कार,
जय जनता, नमस्कार।
रातो नेपाल.com स्वागत छ यहाँलाई।
देश राष्ट्र भन्ने राष्ट्रियता र नेपाली जनता बीचमा यो नेपाली जनता दलको मेसेज गरिदिनका लागि तपाई पत्रकारज्यूहरूलाई फेरि नमस्कार, जय जनता।
नेपाली जनता दलका केन्द्रीय अध्यक्ष, पूर्व सांसद, सभासद पनि हुनुहुन्छ यहाँ। भर्खरै भएको उपनिर्वाचनमा निर्वाचन आयोगले करिब करिब 25 दललाई अनुमति दिइरहेको थियो। त्यसबाट 20वटा दलले मात्रै उम्मेदवारी दियो, यहाँहरूले पनि दिनु भएन, के भन्नुहुन्छ?
बडो मिठो र बडो एकदम मार्मिक प्रश्न गर्नुभयो। पैसा भन्ने कुरो कस्तो रहेछ भने पैसा है तो ऐसा है। जब पैसा छैन यदि पार्टीमा र पार्टीको कोष जम्मा हुन सकेका छैन भने कोष पनि 10,000, 20,000, 50,000, 1 लाख, 2 लाख, 4 लाखको कोषले होइन, यो त सबैको संगठनहरूको लेभी उठाउँदा पनि नपुग्ने खालको माग आयो मलाई जाजरकोटबाट उपाध्यक्षमा उम्मेद्वार खडा गर्नलाई। टिकट पठाएँ, टिकटसँग चाहिँ खै पैसा पठाउनु भएन भनेर मान्यज्यू अध्यक्षज्यू भनेपछि ए रविन्द्रजी धरोटी पठाइदिउँ त, म त धरोटीसम्म दिन सक्छु कि कतै साथीभाइबाट कलेक्सन गरेर। कहाँ धरोटी हुन्छ, 1 लाख त पहिला त हजुरको नोमिनेसन भन्दा घटीमा चाहियो, सबै खुवाउनु पर्यो, बस्नु पर्यो, उम्मेदवार गर्नु पर्यो, झन्डा पठाइदिन्छु भन्दा होइन, यहाँ त्यस्तो हुँदैन, तामझाम गर्नुपर्छ अरे, रक्सी मासु खान दिनुपर्छ भनेर त्यहाँको जनतामा पनि जाजरकोटका जनताका हाम्रा नेता रविन्द्र खनालज्यूले त्यो कुरा हाम्रो रेकर्डेड छ, पैसा माग्नु हो। त्यहाँबाट फर्केर आए बर्दियातिर, त्यहाँ पनि हाम्रो गोपाल विश्वकर्मा, त्यहाँ पनि धनसरा सुनारका छोरा,
त्यसै भन्छ,
उहाँहरूले त्यसै भन्नुभयो। हाम्रो माहे जमाल खान त्यहाँ नेपालगञ्ज त्यसै भन्नुभयो। त्यहाँ हाम्रो चाहिँ पटक यता आउँदा तपाईँको पुरै भ्रमण गर्दै काठमाडौँमा त यहाँबाट मैले फेसबुकमा हालेकै छु, टिकट लिएर जानुभएको अमृत कार्कीजी यहीँ आएर फोटो खिचाएर टिकट बुझेर लानुभएको। त्यहाँ त मान्छेहरू त के भन्छ भने होइन, पैसा पनि कति ल्याउनु भयो त भने उहाँले भने बिचरा
त्यहाँ पनि त्यस्तै भयो।
उहाँ किर्तिपुरमा चाहिँ वडा अध्यक्षसम्म पनि कसैको त 5 लाख चाहियो नि त, राजधानीको हो नि त भनेर भन्छ। यस्तो खालको विकृति आज मात्रै होइन, यो 2050 सालदेखि 51 को मध्यावधिदेखि नै चलिआएको परम्परा मलाई खुद थाहा छ। मैले यहाँहरूसँग धेरैचोटि भनिसकेको छु। अतः सीपी मैनालीका दलले पनि भाग लिएनन्, उहाँको पनि त्यही समस्या भन्नुभयो। किर्तिपुरमा त्यो पनि दिनुभयो। हाम्रो
जस्तो नदिने 5वटाको हालत त्यस्तै हो।
5वटैको हालत त्यस्तै हो कि निर्वाचनमा त जाउँ, इच्छा छ नि त, देश बनाउने छ, दृष्टिकोण छ, विचार छ, हिम्मत छ, तर जनतामा हिम्मत भएन, कार्यकर्तामा हिम्मत भएन। उसले कमसेकम धरोटी राखेर उम्मेदवार त दियोस्। त्यसो उम्मेदवार राम्रो रहेछ भने त जनताले जिताउला नि त। हिजो अस्ति मेरो एकजना कार्यकर्ता साथी हुनुहुन्छ भनौँ न, कार्यकर्ता त नेता त उहाँ त बहुत प्रतिष्ठित हुनुहुन्छ किर्तिपुरको। उहाँलाई सोधेँ त किर्तिपुरमा कसलाई जिताउनु भयो त, त्यसो भए हाम्रो त उम्मेदवारी भएन। अनि ए अब जित्नेको पक्षमा, ए बाबा त्यस्तो होइन नि राजनीति भनेको। जित्ने भनेको त पैसाले किनेर भोट, साम्रान्त परिवारले आफ्नो पावरले खिच्ने भोट, पदले सरकारी संस्थाको दुरुपयोग गरेर त्यस्ता खालले जित्यो भने जित्नेकोलाई सपोर्ट गर्नु त तपाईँ नगर्नुहोस् न। हारे पनि यो देशका किर्तिपुर नगरपालिकालाई बनाउने, किर्तिपुर नगरपालिकाको निस्वार्थ सेवा गर्ने खालका, भोलि पर्सि असुली नगर्नेहरू, भ्रष्टाचार नगर्नेहरू खालका उम्मेदवारहरू हारे पनि उहाँको सपोर्टमा बस्नुपर्ने हो नि त भनेको हो। तर के गर्नु, त्यसपछि निस्तब्ध भयो उहाँ, निशब्द हुनुभयो, बोल्नु भएन। त्यस कारणले यो देशमा हामीले उम्मेदवारी गर्नु भनेको एउटा कतैतिरबाट लुटेर ल्याएको पैसा या जमिनदारीतिर पहिलेदेखिको राजा रजौटाबाट असुली गरेर राखेका अथवा दान प्रदान गरेर राखेका थुपारेका ढुकुटीहरू भएकाहरूले मात्रै चुनाव लड्दैछन् र लडाएका छन्। हामी लडाउन सकेनौँ र हामी सकेनौँ भन्दा पनि विचार र एउटा दृष्टिकोण हामी नेपाल बनाउने पस्किन पाउँथ्यो होला स्थानीय निर्वाचनमा। तर त्यो अब हामी के भनौँ भने हामी निराश भएका छौँ। लोकतन्त्रको लागि हामी सधैँ पनि लडिरहनेछौँ र जहिले पनि हामी जनता जागरुक भएपछि जनताले हामीलाई नै जिताउनेछ र हामीले त्यो पाउनेछौँ अवसर र जनताले अवसर दिनेछ। कार्यकर्ताहरू नेताहरू मात्रै होइन, जनता पनि बदलिनुपर्छ। यहाँले परिणामको कुरा गर्नुहोला, परिणाम त अब के छ र, काङ्ग्रेसको जित्यो हेर्नुहोस्, एमालेको जित्यो, माओवादीको जित्यो, जसपाको जित्यो। बाबा यो देशका तिनीहरूको इतिहास खोइ त। अनि हजुरहरूले पत्रकारहरूले पनि त त्यो केलाउनु पर्ने हो नि, केलाएर हेर्नु पर्थ्यो नि। जितेकाहरू सँगसँगै उनीहरूसँग पत्रकारहरू पनि गइदिने। म त पटक पटक भन्ने गरेको छु कि विद्वान पत्रकारहरूले नै गइदिए के त्यतातिर, विद्वान एक्सपर्टहरू नै, डेभलपमेन्टका विशेषज्ञहरू नै उतातिर गइदिए, मिसिदिए, उनीहरू पनि त आफ्नो
भन्नाले यसरी भ्रष्ट पार्टीहरू, ठुला दल पार्टीहरूले जसले चाहिँ उम्मेद्वार दिनेहरू चाहिँ भ्रष्ट पार्टीहरू भए, अनि तिनीहरूको पछि लागेर पत्रकार पनि त्यतै गए।
त्यो त हो नि। विद्वान यहाँका बुद्धिमान भनाउँदाहरूले गए, व्यापारीहरू सबै त्यतातिर गए, होइन भने एउटा कोही राष्ट्रवादी।
अनि तपाईँहरूले चाहिँ आफूले ल्याउनु चाहिँ किन सक्नु भएन पनि?
अब म यसमा धेरै चिन्तनको विषय हो, तपाईँले भन्नुभएको बडा राम्रो कुरा हो। हामीले ल्याउन सकेनौँ भन्दाखेरिमा उनी पनि त व्यापारीहरू देख्नु भएको छैन। एनसेलको 10 खर्ब 10 अर्ब खुवाएका 79को इलेक्सनको अगाडि 74को इलेक्सन जुन स्थानीय भएको थियो त्यतिखेर तिनीहरू लेखा समितिमा हामीले कुरा उठाउँदाखेरिमा एनसेलको बारेमा जुन कुरा दिए थिए इतिहास कि यति ठगी भयो 40 अर्ब, त्यसमा के छ त, उसले 10 अर्ब खुवाइदियो, 3टा पार्टी 4वटा पार्टी जसपा समेत र कङ्ग्रेस एमाले माओवादी समेत स्थानीय चुनावमा जित्नको लागि खर्च लिए, ट्याक्स तिरेन, राज्यको ढुकुटीसँग खेलवाड गरे एनसेलले। त्यस्तै गरेर अरू पनि व्यापारीहरू जता पाइन्छ।
यसरी बुझौँ, यहाँले भ्रष्टाचार गर्न सक्नु भएन, भ्रष्टाचार गर्नु मन भएन, चाहनु भएन, त्यस कारण
तपाईँ त मेरो इतिहासै बुझ्नु भएको रहन्छ। 2050 सालको तपाईँको असोज कार्तिकतिर मलाई इन्जिनियर पदबाट खोज्न नसकेपछि उलानचुङगोला तपाईँकै जिल्लातिर मलाई सरुवा गरेका होइनन्। त्यसपछि मैले खुम्बादुर जिल्ला लगाउनुहोस्, तपाईँको 50,000 म दिन सकेन, ल तपाईँ जस्तो म एमपी बनाउँछु। ईश्वरको मात्रै कृपा होइन, जनताको कृपा भयो र सिद्धान्तिक दृष्टिकोण विचारमा परिवर्तन आयो। संविधान सभा सदस्यमा दुईटा बल्ल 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 64मा दुईटा आयो। म प्रत्यक्षमा दोलखाबाट चुनाव लडेको थिएँ। मधेसी पहाडीको विभेदीकरणलाई मेटाउनुको लागि म पहाडबाट चुनाव लडेको, म मधेसको मान्छे, म यो देशको सबभन्दा इमान्दार भनाउँदा ती कृष्णप्रसाद भट्टराई जसले म एक मात्र हिल्सुको लागि चुनाव लडेको भनेर पर्सा जिल्लाबाट लडेका उनसँग म चुनावमा मैले च्यालेन्जिङ विचार र च्यालेन्जिङ उहाँको जुन पर्सनालिटी थियो त्यसलाई पनि च्यालेन्ज गर्यौँ हामीले। किन होइन तपाईँ यस्तो बोल्ने होइन, मेलम्चीको पानी उहाँले पर्सा जिल्लामा लगिदिने रे वीरगन्जमा, मेलम्ची के अरे पर्सा जिल्ला वीरगन्जमा उहाँले युनिभर्सिटी खोलिदिने, मेडिकल युनिभर्सिटी खोलिदिने रे। यो गलत कुराहरू भनेर चुनाव जितेर जनतालाई झुकाएर गर्नु छैन, गरेको छैन, गर्दिन भन्ने कुरा मेरो सत्यपथ हरिश्चन्द्र पथको नेपाली जनता दलको विचारको यो अठोट छ, थियो, रहनेछ।
अलिकति अब प्रसङ्ग बदलेर जान्छु, यो कुरासँग फेरि अन्त्यमा म जोडिन्छु। जस्तो कि अहिले अब नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई यो अहिलेको एमाले काङ्ग्रेसको सरकारले साह्रै खेदो गर्यो र त्यहाँ मन्त्रीले त त्यहाँ कार्यालय नै खोल्न लागेको छ त्यो भन्ने कुरा आएको छ, यस विषयमा के भन्नुहुन्छ?
अब म यस बारेमा सरकारलाई जो दीपक खड्का जो ऊर्जा मन्त्री हुनुहुन्छ उहाँले कहाँ कहाँ कार्यालय खोल्ने, उहाँकै पार्टीले र एमालेको पार्टीको सरकार छ र दुईटै पार्टी भ्रष्टै छ। अर्को प्रमुख प्रतिपक्षी पनि जो छ प्रचण्डजीको, उहाँ पनि भ्रष्टाचारी लुटेर नै बानी बसिसकेको र उहाँले पनि तिनीहरूसँग मिसिएर पटक पटक आज कति पटक प्रधानमन्त्री बन्नुभयो प्रचण्डजी, कति पटक ओलीजी बन्नुभयो 70 पछि। 70मा आजभन्दा 11 वर्ष अगाडि भारतमा चुनाव भएको थियो, मोदीको मोदी नै छ,
देउवाको त कुरै छोडौँ। हजुर,
एउटै प्रधानमन्त्री एउटै भइरहेछ। 5 वर्ष एउटै चलायो, 5 वर्ष अर्को पनि उसैले चलाउनु भयो, उहाँले चलाउनु भयो। र नेपालमा त 9 पटक 9वटा प्रधानमन्त्री भइसके 70 देखि 81 सम्म। त्यस कारणले यो अस्थिरता ल्याउने पनि यिनीहरू नै हुन्। अस्थिरताको नाममा अझ के गर्ने भने फलानुले राम्रो गरेन भने उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, तर सबै मिलिजुली खानेहरू नै सरकारमा बसिरहेका छन्। अतः यो जुन तपाईँको प्रश्न जुन थियो कुलमान घिसिङको, त्यहाँ गएर कार्यालय नै खडा गर्नु भएको छ मन्त्रीज्यूले।
सायद यसै गरी सबै मन्त्रीहरूले सबै आफू मातहतका विभागहरूमा गएर प्रत्यक्ष रूपमा काम गरिदिनु भयो, तर त्यो इमान्दारिता साथ गरिदिनु भयो अनि पो बल्ल हुन्छ। त्यहाँ त उहाँले लुप होलहरू खोज्दै जाने, अब कुलमान घिसिङले केही ब्रेक लगाएका कुराहरू खोज्दै जाने, व्यापारीहरूसँग मिलेर त्यो लाइन जोड्ने र लाइन काट्ने कुरामा चाहिँ बार्गेनिङ गरिराख्ने र दाम कमाइराख्ने र फेरि 84मा तयारी गर्ने होला नि त पैसाको लागि। त्यस कारणले यी काङ्ग्रेस, एमाले, माओवादीहरू तिनटै अथवा जसपा अथवा ठाकुरजी अथवा जोसुकै पनि यो देशका साथीहरू चुनाव होइन लुटेरा बनेर यो देशमा जित्ने र जनतालाई ठग्ने। जहिले पनि जनता पनि अब कस्तो भइसक्यो भने यी लुटेराहरू चुनावमा गइसकेपछि यिनलाई पनि जनताले पनि लुट्न खोजिसक्यो, जनताले पनि लुट्न थालिसक्यो। कार्यकर्ता त्यस्तै प्रशिक्षित भए, जनता त्यस्तै प्रशिक्षित भए कि पैसा नलिकन भोट नदिने, एक भोटको 5,000, 6,000, 7,000, 2,000 भन्दा घटीमा त कहिले भोटै पाइँदैन भनेपछि हामी कसरी त्यसलाई राम्रो बनाऊ र कसरी यो दीपक खड्काजीले गरेको जुन कार्यान्वयन छ राम्रो होला विश्वास कसरी गरौँ? कुलमान घिसिङलाई म व्यक्तिगत मात्र होइन, देशका धेरै अधिकांश जनताले लोड सेडिङ सिद्धिएको बेलादेखि सम्झिरहेछन्, राम्रो गर्नुहुन्छ होला भनेर आशा गर्दैछन्।
त्यो गलत।
तर उहाँमा पनि केही चन्द्रमामा दाग जस्तै माओवादीको सपोर्ट छ। त्यसमा माओवादीले त्यहाँ त्यसरी कुनै एउटा व्यक्ति च्यापेर होइन कि दृष्टिकोण र विचारलाई अगाडि बढाउनुपर्छ। त्यसमा चाहिँ कुलमान घिसिङ अगाडि हुनुहुन्छ होला जस्तो लाग्छ। तर मन्त्रीज्यूले गर्नुभएको काम यदि अनवरत रूपमा त्यही किसिमले गर्नुभयो भने, यदि उहाँले साँच्चीकै देशलाई, नेपाल आमालाई साक्षी राखेर सत्य तरिकाले यदि यो काम गर्नु त सरकार सफल भइहाल्थ्यो नि। अरू अरू पार्टी किन चाहियो? चाहिँदै चाहिँदैन, अरू पार्टीहरू नेता पनि चाहिँदैन। म त कङ्ग्रेसमै गएको हो नि, पहिला त 6 दिन टिक्न सकेन। धेरै इतिहासहरू छ। त्यस कारणले उहाँले गरेको कदममा म यदि इमान्दारी साथ गर्नुहुन्छ भने उहाँ मन्त्रीजी मात्रै होइन, प्रकाश मानसिंह होस् कि अरू प्रधानमन्त्री किन नहुन्, प्रधानमन्त्री सबैको डोर टु डोर त खट्ने होइन, मन्त्री डोर टु डोर खट्ने त होइन। उहाँ त यहाँ निर्देशन र दिशा र विचार र उहाँले आदेश दिने हो नि, त्यो पालन भएन बर्खास्त गर्नुपर्छ कुलमान घिसिङलाई।
तर जनताले त गलत भनिरहेको छ नि त फेरि मन्त्रीको कार्यलाई। कुलमान सही भनिरहेछन्,
एकदम सबै ठाउँमा सबै मन्त्रीले यसरी गरेर कार्यालय खोल्दै जाने हो भने यो विकृति झन् फैलिएर जान्छ। यो मलाई राम्रो लाग्दैन। आफ्नो जिम्मेवार पदमा जिम्मेवार ठाउँमा बसेको ठाउँबाट आदेश गर्ने हो, मन्त्रीले निर्देशन गर्ने हो, दृष्टिकोण दिने हो, विचार दिने हो, योजना दिने हो र टार्गेट दिने हो, यो गर्ने होइन।
तर यस्तो गर्ने होइन। अब अलिकति फेरि प्रधानमन्त्रीको भ्रमणबारे कुरा गर्छु यहाँसँग। भारतको भ्रमण नगरिकन अब अहिलेसम्मको इतिहास हेर्दाखेरि करिब करिब सबै प्रधानमन्त्रीले पहिलो भ्रमण भारत गरेको छ, तर भारतको भ्रमण नगरिकन अहिलेको हाम्रो प्रधानमन्त्री केपी ओलीले चीनको भ्रमण गर्नुभयो, कसरी लिनुभएको छ?
अनि कि भारतले निम्तो दिनु भएन र चाइनाले निम्तो दिनुभयो भनेपछि उहाँ जाने नहुने भन्ने कुरा त के छ र? जान मिल्छ नि, छिमेकी उहाँ पनि हो, छिमेकी उहाँ पनि हो।
तर
हो, तपाईँले भारतको नाम लिनुभयो, बढी प्रतिशत हामीहरू नेपालीहरूको संस्कार, भाषा, भेष, बोली चाली, सभ्यता, संस्कृति, यो धर्मावलम्बीका कुराहरू धेरै कुरा मिल्छ भारतसँग, त्यो फरक अलगै कुरा हो। होइन भने त जान मिल्छ नि। अब एउटा कुरा भन्नुहुन्छ तपाईँको, यो कुरामा अर्को थप गर्न चाहन्छु भने सायद मोदीजी जो भारतको सामान्य प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नेपालको यो 9 पटकसम्मको प्रधानमन्त्रीको भिजिट गराउँदा गराउँदा उहाँ दिक्क मान्नुभयो। त्यस कारणले उहाँले चाहिँ निम्तै दिनु भएन। किन के कुरा गर्नु यिनीहरूसँग? यिनीहरू त उस्तै पटकको कुरा गर्छन्, के गर्छन् के गर्छन्, फेरि एक महिनापछि अर्को भइदिएला।
फेरि एक महिनापछि अर्को भइदिएला,
यो चाइना भ्रमणमा आउनुभएको छ, हेर्दै जानुहोस् न, केही न केही त भइदिएला कि भन्ने हामीलाई डर छ।
त्यसरी
हामीलाई त मन लागिरहेको छ कि यो चलोस्, पुरै चलोस्, कमसेकम 84 चलोस्।
कारण त पनि हुनसक्छ भन्ने कुरा।
तर त्यो हेर्दै जानुहोस्। अब यहाँ त यिनीहरू त आफ्नो देशको होइन कि विदेशीहरूको गुलामी गर्नेहरूको सरकार, विदेशीहरूबाट नाचेका र नचाहिएका सरकारहरूको कुनै ठेगान हुँदैन।
अलिकति छोटकरीमा सोध्न चाहे यहाँलाई, यो बीआरआई र एमसीसी बारे, ऋण र अनुदान बारे के भन्नुहुन्छ यहाँले?
अब हेर्नुहोस्, यो देशमा म पनि एउटा त्यो इन्जिनियरिङ पेसाबाट म छोडेको व्यक्ति हो, देश बनाउँछु राष्ट्र बनाउँछु भनेर राखे गएको व्यक्ति हो। साधारण एउटा नगरपालिकामा जो मैले प्रोजेक्ट दिएको थिएँ एउटा कि टोयलेटहरू बनाइदिन्छु म पुरै काठमाडौँ भ्यालीमा, पुरै तिनटै नगरपालिकामा, भक्तपुर, ललितपुर र काठमाडौँमा। पहिला सुरुवात गरेँ काठमाडौँबाट र मैले प्रपोजल मागेको थिएँ, प्रपोजल दिएँ। त्यहाँ के भन्छन्, अनि यसबाट त मलाई चाहिँ कति आउँछ भन्ने खालका त्यहाँ अफिसरहरू काठमाडौँ महानगरपालिकाका थिए। अहिले पनि होला न, अझै पनि अवशेष होला न, अहिले पनि अवशेष।
छन्
म त्यो कामहरू छोडिसकेँ। त्यसै गरी ट्राफिक म्यानेजमेन्टको र नयाँ कार्यालय खुलेको थियो तपाईँको यो रानी पोखरीको पुलिस प्रहरी अफिस, त्यो चिन्दैन थियो कसैले। अनि म त्यसलाई चिनाइदिनको लागि म एउटा नयाँ किसिमको एउटा प्रोजेक्ट दिएको थिएँ। त्यहाँको हाकिम साहेबले, सेकेन्ड हाकिमले भर्खर 2062-63तिर खुल्या हो त्यो। त्यतिखेर मैले दिएको कन्सेप्ट त के हुन्छ, यसमा मलाई चाहिँ कति आउँछ भनेपछि तपाईँको अनुदान होस् कि ऋण होस्, तपाईँ अनुदान दिन जानुहोस् त्यसमा पनि कमिसन लिन्छन्, ऋण दिनुहोस् नेपाली जनताको माथि त्यसमा पनि कमिसन माग्छन्। र त्यो भएको छ। तपाईँले अप्पर कर्णालीमा अहिलेसम्म काम भएन जीएमआरको अप्पर कर्णाली कि गण्डकी हो कहाँ हो म त याद पनि हुँदैन खास गरी, गण्डकीमा फेरि छुट्टै हो एउटा। त्यस कारणले देशको जनताको ट्याक्सबाट तेलमा प्रति लिटर 1 रुपियाँ अथवा 5 रुपियाँसम्म लिने गरी जम्मा भएको पैसा त गण्डकीमा चाहिँ तपाईँको उहाँको हो, उसमा मात्रै बाँडेर सिध्याइदियो मौजा के अरे यो हजुरको के भन्छ यसलाई जग्गा अधिग्रहणमा त्यो सुरु भएको छैन, काम भएको छैन। त्यस कारणले ऋण होस् कि अनुदान होस्, एमसीसी होस् अनुदान होस्, त्यसमा पनि कति खाइसकेछन्। र त्योभन्दा अगाडि अरू जुन जीएमआरसँग भएको संस्था पनि 3-3 अरब खाएको भन्ने कुरा बुझेको छु। महाकालीमा त गरेको इतिहासै छ त्यसमा। कोशीको त फाउन्डेसन गर्ने त राजा महेन्द्रले जवाहरलाल नेहरूसँग बसिरहेको थियो, भारतको जमिनमा त कोशीको फाउन्डेसनमा उपस्थित हुने नेता प्रधानमन्त्री र राजाको समयमा त्यस्तो भएको छ भने चतरामा हुन सकेन, गर्न सकेन भने हाम्रो नेता 89 वर्ष नेता रामप्रसाद साहुले अस्ति भर्खर इन्टरभ्यूबाट भन्नुभएको छ त, पत्रकारहरूले जगतलाई थाहा छ त, जनतालाई थाहा छ, तर त्यो सेयर गर्दैन। त्यस कारणले यो देशमा बीआरआईबाट ऋण लिनु अथवा एडिबीबाट ऋण लिनु अनि अथवा एमसीसी अमेरिकाबाट अनुदान आउनुमा यिनीहरू सब भ्रष्टाचारीहरू कमिसनको खेल गरेर ऋणमाथि ऋण थुपर्ने, योजनाहरू नबन्ने, समयमा सञ्चालन हुन नसक्ने देख्नु भएन।
एमसीसी,
भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट चलेकै छैन, त्योभन्दा अरू केही पनि होइन।
त्योभन्दा अरू केही पनि होइन।
यिनीहरू ऋणमा भए पनि कमिसन बाँकी बल्ल ऋण लिँदो रहेछ, ऋण लिने अनि कमिसन खाने, अनि त्यसपछि जनतामाथि बोझ बजाउने।
त्यस
त्यस कारणले ऋण लिनु नराम्रो होइन, नराम्रो होइन। ऋण लिएर त सदुपयोगमा गर्यो भने ती योजनाहरूबाट आम्दानी हुन्छ, देशको विकास हुन्छ, इन्टरनेसनल टुरिस्टहरू पनि आउँछन्। यहाँ देशका धेरै किसिमका तपाईँको एनिमल फार्महरू खोल्न सकिन्छ। जति पनि पहाडतिर एनिमल फार्म घाँसको चरण क्षेत्रहरू छ नि, त्यहाँ एनिमल फार्म खोल्न सकिन्छ। कृषिको क्रान्ति हुन सक्छ, मधेसको कृषिको क्रान्ति हुन सक्छ। East west mega water management project त राख्नु पर्थ्यो नि त, चाइना सरकारसँग ओलीजीले राख्नु भएन, किताबमा त राख्नु भएको थियो एमाले सरकारले, तर कङ्ग्रेसले हटाइदियो थियो दुई तिनचोटि। अब यसपालि राख्नुपर्ने थियो नि त। सायद आशा लाग्छ कि अब चाहिँ भारत पनि भ्रमण होला र भारत भ्रमण चाहिँ मैले अघि नैको कुरा दोहोऱ्याउँछु कि सायद मोदीले दिक्क मानेर यिनलाई निमन्त्रण नगरेको नेपालको प्रधानमन्त्रीलाई, ओलीजीलाई मात्रै होइन सबैलाई।
नौवटा प्रधान सबैलाई अलिकति अब अन्त्यमा फेरि छोटकरीमा यहाँसँग म कुरा गर्न चाहन्छु। अबको राजनीति कता जान्छ र नेपाली जनता दलले के गर्छ, अन्तिममा यहाँलाई के भन्नुहुन्छ?
अबको राजनीति जुन 2050 सालपछि पैसैको सुरु भयो खेल चलो, र अहिले पनि पैसाकै खेलो बेलो छ। सायद 84मा पनि यी युवाहरू त विदेश भागिसके, विदेशबाट गाली गर्छन् तिनीहरू, विदेशबाट भोट हाल्ने पाउने छैन क्यारे, दिनु पनि हुँदैन त्यो बाहिरका नागरिकता लिइसकेकाहरूले। तर यहाँकै नागरिक यदि विदेशमा छन् भने तिनीहरूलाई चाहिँ भोटिङ गर्न दियो भने सायद यो सरकारलाई अलिकति धर्मराउन सक्छ, असर गर्न सक्छ।
दिनुपर्छ,
होइन भने 84मा पनि फेरि पनि त्यही पैसाको छेलेखेलो हुन्छ, मुर्गा मछली दारू नोट हुन्छ, खान्छन् खुवाउँछन् र यो सरकार नै फेरि पनि यिनीहरू नेकपा एमाओवादी होस् कि नेकपा एमाले होस् कि समाजवादी नेकपा होस् कि माधव नेपालका, अथवा काङ्ग्रेस होस् कि जसपा होस् कि लोसपा होस् कि सीके राउतका हुन् कि पीके राउतका हुन् कि, यी सबै सीके पीके दुनियाँ दिवाना रवि समेतले पनि भ्रष्टाचार गरेको देख्नु छ।
उस्तै हुन्छ, उस्तै हुन्छ। काङ्ग्रेस होस्,
दशा भइरहेछ, दुर्दशा भइरहेछ, उहाँलाई टेन्सन दिइरहेछ, उहाँलाई टर्चर दिइराखेको छ, छिटोभन्दा छिटो न्यायिक कुरामा जाओस् भनेर आजै मैले बिहानै 4 बजे लेखेको छु कि रविजीको हिजो चितवनमा त्यस्तो जुलुस नारा निक्लेछ तर टाउको फोडाफोर भएछ। मैले शान्तिपूर्ण प्रदर्शनको लागि सरकारले पनि केही दमन गर्नु हुँदैन, तर प्रदर्शनकारीहरू पनि ती रातो झन्डाको सट्टामा कालो झन्डा निकाल्न पाए हुन्थ्यो। सिधै हुने आफ्नो घरमा कालो झन्डा झुन्डाइदिए भएको नि, होइन भने राति ब्ल्याक व्हाइट आधा घन्टाको गरिदिए भएको नि, अथवा होइन भने गान्धीवादी सिद्धान्तले देशको शान्तिपूर्ण तरिकाले धर्ना दिए भएको नि। किन प्रहरीमाथि चलाउनु पर्यो, ढुङ्गा मुडाएर किन चाहिँ उसले गोली चलाउनु पर्यो? यो सबै कुरा विकृतिहरू यो सबै ज्यौका त्यौं रहिरहनेको लागि नेकपा एमाले, नेकपा माओवादी, नेकपा नेपाली काङ्ग्रेस अथवा जसपा अथवा सिके फिके यिनीहरू सबै सरकार बनाइरहन्छन्। सबै ती सिके पनि त अमेरिकाका डलरहरू वैज्ञानिक भनेर यहाँ देशका जनतालाई त एक टेम्पू मान्छे आइजा तीनजना 500-500 रुपियाँ लैजा अनि टेम्पूको भाडा पनि 1000 लैजा भनेर भोट त मागेकै हो नि। यिनी त अलग राज्य, पृथक राज्य, तराई त हजुरको स्वाधीन स्वायत्त स्वाधीन राज्य चाहिन्छ भनेर आन्दोलन गरेर जनतालाई ठगेका होइनन्, तर राज्य सरकारमा छन्, मध्य सरकारले बनाएको छन्। त्यस कारणले यी केपी ओलीजीहरूले त्यस्तालाई फकाउन बडा चम्बु हुनुहुन्छ। काङ्ग्रेस पनि धेरै चम्बु छ यस मामलामा फसाउनलाई, अरूलाई बिगार्नलाई, सिधाउनलाई। मैले नि भोट गरिनँ काङ्ग्रेसलाई, रामराजा प्रसादजीलाई भोट दिएँ, रामबरणजीले मलाई सिधाउनु भयो, गिरिजा प्रसादले मलाई सिधाउनु भयो भनेर उहाँले भन्ठान्नु भयो होला, रामचन्द्र पौडेलजी सिधाइसके भन्ठान्नु भयो होला। तर तपाईँहरूको माया ममता र पत्रकारहरूको माया ममताले मलाई अझै पनि मेरो पार्टीको, मेरो बारे, मेरो दृष्टिकोणको, विचारको र मेरो थिमको, यो देशको विकासको लागि जुन नेपाली जनता दलले जुन दृष्टिकोण दिएको छ, जुन सिद्धान्त शान्ति, सामाजिक न्याय र शान्तिपूर्ण तरिकाको परिवर्तनलाई जुन दिएको छ, तपाईँहरू उजागर गरिदिनु भएको छ, त्यसको लागि तपाईँहरू जस्ता जर्नलिस्टहरूलाई मेरो धन्यवाद छ, धन्य छ। जय जनता, नमस्कार, प्रणाम, गोर लागेपछि जोजोलपा, सेवारो, सबै जनतालाई सुख होस्। नमस्कार।